हामीले घरमा भगवानको दैनिक पूजा गर्दाखेरि गर्नै नहुने 9-10 वटा गल्तीहरू चाहिँ म यहाँलाई बताउनेछु। कृपया भिडियो ध्यान दिएर हेर्नुहोला। हामीले पूजा गर्दाखेरि यस्तो कुराहरू चाहिँ कहिले गर्नु हुँदैन। र पहिलो नम्बरमा रहेको छ, हजुरले पूजाको समयमा आफ्नो गायत्री मन्त्र चाहिँ जप्नुहुन्छ भने त्यसलाई चाहिँ गायत्री मन्त्र पूजा सकिएपछि पछाडि जप्न हुँदैन। जहिले पनि हामीले गायत्री मन्त्र भगवानको पूजा गर्नभन्दा अगाडि नै जप्नु पर्दछ। त्यसै गरेर अर्को नम्बरमा रहेको छ, हामीले कपासको बाती बाल्दाखेरि कहिले पनि उल्टो बाल्नु हुँदैन, त्यसलाई चाहिँ विचार गरेर हेरेर सुल्टो नै बाल्नु पर्दछ। र हामीले दियो बालिसकेपछि निभेको छ भने त्यो निभेको बातीलाई, त्यो ठुटालाई फेरि बाल्नु हुँदैन, त्यसलाई फेरेर अर्को बाल्नु पर्दछ। त्यसै गरेर हामीले दियो बाल्दाखेरि भगवानको ठ्याक्कै अनुहार अगाडि कहिले पनि बाल्नु हुँदैन, हल्का साइडमा बाल्नु पर्दछ। र हामीले दियो बाल्दाखेरि पूर्वपट्टि राखेर पूर्वपट्टि फर्काएरै बाल्नुपर्छ, अथवा चाहिँ भगवान जता राख्नु भएको छ भगवानहरूपट्टि फर्काएर हामीले दियो बाल्ने गर्नुपर्दछ। त्यसै गरेर पूजा स्थलमा बसेपछि झुटो बोल्ने अथवा बाहिरतिर कराउने, हल्ला गर्ने कुराहरू पनि हामीले गर्नु हुँदैन। र हामीले पूजा गर्दाखेरि बिहान चाहिँ हामीले ब्रह्म मुहुर्तदेखि सूर्योदयको आसपासमा गर्नुपर्दछ। अर्थात् बिहान 4 बजेदेखि लिएर सूर्य झुल्किनुभन्दा अगाडि हल्का अगाडि पछाडि हामीले गर्नुपर्दछ। यदि यहाँ चाहिँ बिहान 4 बजेभन्दा अगाडि नै बिहान चाहिँ अब राति नै 1 बजेतिरै उठेर चाहिँ हिँड्दै हुनुहुन्छ भने यसो दियो बालेर भगवान्लाई धुपबाती बालेर मात्रै हिँड्न सक्नुहुन्छ, शङ्ख घण्टा बजाउनु हुँदैन। र बेलुका पनि हामीले पूजा गर्दाखेरि सूर्य अस्तको आसपासमै गर्नुपर्दछ। यहाँ चाहिँ बाहिर घर बाहिर कतै निस्किनु भएको छ र बेलुका धेरै ढिलो आउनुभयो, 9-10 बजीतिर आउनुभयो भने त्यसरी नै दियो बाल्ने, धुपबातीहरू बाल्ने, शङ्ख घण्टा बजाउनु हुँदैन धेरै राति भएपछि। र त्यसै गरेर यहाँले भगवान्लाई पूजा गर्ने मन्त्र चाहिँ अशुद्ध हुनु हुँदैन। यहाँले विचार गरेर शुद्ध नै मन्त्रले चाहिँ यहाँले भगवान्को प्रार्थना, भगवान्को आराधना उपासना गर्नुपर्ने हुन्छ। त्यसै गरेर यहाँले भगवान्लाई आरती गर्दाखेरि चाहिँ एकैजनाले घन्टी पनि बजाएर आरती पनि लिनुपर्ने छ भने दाहिने हातमा आरती लिएर देब्रे हातले घन्टी बजाउनु पर्दछ। हामीले चाहिँ देब्रे हातमा आरती लिएर दाहिने हातले घन्टी बजाउन हुँदैन। त्यसै गरेर भगवान्लाई नैवेद्य चढाउँदाखेरि हामीले खाइसके पछाडि जुठो नभए तापनि खाइसकेपछि पछि लगेर चढाउन हुँदैन। पहिला भगवान्लाई चाहिँ छुट्याएर मात्रै हामीले नैवेद्यहरू अथवा प्रसादहरू चाहिँ खाने गर्नुपर्दछ।